नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारी उच्च पदस्थ कर्मचारीदेखि जनप्रतिनिधिसम्म अवैध र कानुन विपरीतका काम गरेको भन्दै सार्वजनिक हुने समाचारका शीर्षक र उनीहरूमाथि लाग्ने आरोपले देशमा भ्रष्टाचार, अनियमितता र व्यथिति कुन तहमा पुगेको छ भन्ने आँकडा प्रष्ट पारेको छ। कर फर्स्युट आएका अध्यक्ष लुब्धध्वज महत, सदस्यहरू उमेश ढकाल र चुडामणि शर्मालाई भएको बिगो र सजाय कम भयो भन्दै अख्तियार सर्वोच्च जानुपर्ने स्थिति बनेको छ। नक्कली बाबु बनेर वीरगञ्ज महानगरका प्रमुख राजेश मान सिंहले झुटो विवरणका आधारमा एकजना किशोरीलाई नागरिकता दिएका छन्। टेरामक्स एमडीएमएस लगायतको विषयमा विवाद र अनियमिततामा नाम मुछिन थालेपछि नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले पदबाट राजीनामा दिए। दुध बेचेको करिब 17 करोड रुपैयाँ हिनामिना गरेको सहित विभिन्न 10 आरोपमा दुग्ध विकास संस्था डीडीसीका महाप्रबन्धक सञ्जीव झालाई सरकारले जिम्मेवारीबाट हटाउँदै मन्त्रालय तानेको छ। यी र यस्ता घटना प्रतिनिधि घटना मात्र हुन्। भ्रष्टाचार र अनियमितताको विषय यति जगडिएको छ कि उखेल्न खोज्दा उखेल्न खोज्ने माथि नै जाई लाग्ने डर छ। तर भयावह स्थितिलाई सम्हाल्ने जिम्मा पाएका प्रधानमन्त्री प्रचण्ड आफै पनि अलमल र गोल चक्करमा फँसेका छन्। देशमा रोजगारी सृजना गर्नेदेखि युवाको सिप बेच्ने उपायको खोजी गर्नुको साटो युवालाई विदेश पठाउन सस्तो ऋण दिने व्यवस्था मिलाउन निर्देशन दिएर प्रधानमन्त्रीले जग हसाएको काम गरेका छन्। प्रधानमन्त्री नै युवा बेच्ने ठाउँमा पुगेपछि यो देशलाई समुन्नत र समृद्ध कसले बनाउने? जनताले, कर्मचारीले वा अरू कसैले नै? प्रश्न तेर्सिएको छ। मध्येका मतदाता खाली खुट्टा आधारभूत आवश्यकता पूरा गर्न खाडीको बाटो रोज्दैछन्। सरकार युवालाई ऋण दिएर विदेश पठाउने अनि सावा ब्याजले पेट भर्ने ध्याउनमा छ। कर्मचारीदेखि जनप्रतिनिधिहरू अवैध धन्दामा मस्त छन्। यस्तो बनेपछि किन पर्दैन गणतन्त्र खतरामा? व्यवस्था खतरामा परेको हो वा नेताको भविष्य? अब जनताले निर्णय गर्नुपर्नेछ। सधैँ काल कोठरीको बास बस्ने वा मुक्तिका लागि विवेक प्रयोग गर्ने सोच्नुपर्नेछ। भ्रष्ट दलाल, कमिसनखोरी, फटार र बहुलट्ठीपनाका सबैलाई विदा गरेर नयाँ युगको सुरुवात गर्नुपर्नेछ। बुलेटले मात्र होइन, ब्यालेटबाट पनि क्रान्ति सम्भव छ। जागरण फैलियोस्, कुशासनको अन्त्य होस्।
अब न्यूज 8 का हेडलाइन्स। संहिताको र गणतन्त्रको कट्टर विरोधी राप्रपा संहिता रक्षाको बाटो समाउँदै कोशीमा सभामुख लिएपछि राप्रपाको आन्तरिक विवाद उत्कर्षमा।
चुनाव लडाएर सभामुख हुँदा मुख्यमन्त्री हुँदा कारवाही गर्ने भन्ने त त्यो हुनै सक्दैन। कसैले भन्नुभयो होला, छैन पार्टीको त्यस्तो।
पार्टीको विपरीत।
राष्ट्रिय सभाका 19 सिटमा सत्ता गठबन्धनले क्लिन स्वीप गर्ने निश्चित। बौद्धिक व्यक्तित्वले प्रतिनिधित्व गर्ने राष्ट्रिय सभामा बुख्याचा सांसद बनाउन खोजेको भन्दै सर्वत्र आलोचना। रेकर्डको चक्करमा रहेका प्रधानमन्त्री आफै अलमलमा। युवालाई विदेश पठाउन ऋणको व्यवस्था सरकारले काम गर्न सकेन भनेर भाष्य निर्माण गर्न खोजिएको गुनासो। आफूलाई लिटल बुद्ध बताउने रामबहादुर बम्जन काठमाडौँबाट पक्राउ। बम्जनले अनुयायीलाई हत्या, बलात्कार र बेपत्ता बनाएको आरोप। प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने। र कोरोनाको नयाँ भेरिएन्ट आक्रामक रूपमा फैलिँदै कोरोना रोक्न सरकारको तयारी तीव्र, लापरवाही गर्दै सर्वसाधारण सचेतता आवश्यक रहेको विज्ञको सुझाव।
आम सर्वसाधारणमा यो सबै सूचनाहरू चाहिँ राम्ररी पुगोस्, अन्यलता नरहोस्।
हामी निरन्तर न्युजमा छौँ। सत्ता गठबन्धनसँग प्याकेजमा सहमति खोज्दा राष्ट्रिय सभामा आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा सातै प्रदेशमा भारी मतभार रहेकोले सत्ता गठबन्धनले क्लिन स्वीप गर्ने निश्चित छ। प्रतिस्पर्धामा होमिएको गठबन्धनसँग एमालेको भन्दा तेब्बर बढी मतभार छ। गठबन्धनका 19 उम्मेद्वारकै जित निश्चित छ, तर गठबन्धनका उम्मेद्वारहरूको पृष्ठभूमिको भने आलोचना भइरहेको छ। गत संसदीय चुनावमा जनताबाट बहिष्कृत नेताहरूलाई नै राष्ट्रिय सभामा लैजाने लागेको भन्दै सत्ता गठबन्धनको यतिबेला आलोचना पनि भइरहेको छ। राष्ट्रिय सभामा प्रवेशको तयारीमा रहेका नेताहरूको राजनैतिक पृष्ठभूमि कस्तो छ त, हेरौँ यो रिपोर्ट।
चर्को विरोधका बावजुद पनि संविधानको मर्म विपरीत दलहरूले आगामी माघ 11 गते हुने राष्ट्रिय सभा निर्वाचनमा धुमिल छविकै व्यक्तिहरूलाई नै अघि सारे। विज्ञ क्षमतावान र अनुभवीलाई नभई चुनाव हारेका, नेतृत्वको नजिक भएका र आफ्नो गुटलाई बढी प्राथमिकता दिएपछि दलहरूभित्रै विवाद चुलिएका छन्। गठबन्धनले सातै प्रदेशमा अघि सारेका उम्मेद्वार कसको पृष्ठभूमि कस्तो? कोशी प्रदेश, कृष्ण प्रसाद सिटौला, नेपाली कंग्रेस पार्टी। संविधान जारी भएपछिका दुवै निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग झापा 3मा पराजित भएका व्यक्ति हुन् सिटौला। कंग्रेस पूर्व महामन्त्री समेत रहेका सिटौला 2063 सालको अन्तरिम सरकारमा गृहमन्त्री र 2070 को चुनावपछि संविधान मस्यौदा समितिको सभापति थिए। चम्पा देवी कार्की, माओवादी केन्द्र। माओवादी युद्धका क्रममा दाहिने हात गुमाएकी कार्की 2054 सालमा एमालेको तर्फबाट ओखलढुङ्गाको साबिक मूलखर्क गाविस वडा नम्बर 6 को वडा सदस्य समेत निर्वाचित भएकी थिइन्। शान्ति प्रक्रिया पछिका 3 निर्वाचनमा माओवादीबाट समानुपातिक सूचीमा परे पनि उनी संसद छिर्न पाएकी थिएनन्। मधेस प्रदेश, आनन्द प्रसाद ढुङ्गाना, कंग्रेस। 2048, 2051 र 2056मा धनुषाका जनताबाट प्रत्यक्ष चुनिएका कंग्रेस नेता आनन्द प्रसाद ढुङ्गाना 2070मा भने समानुपातिक तर्फबाट सांसद बनेका थिए। 2064को पहिलो संविधान सभा र 2074को चुनावमा हार बेहोरेका थिए। पूजा चौधरी, जसपा। गठबन्धनबाट जसपाकै उम्मेद्वार बनेकी पूजा चौधरी पनि गत वर्ष भएको आम निर्वाचनमा रौतहट 3 कबाट पराजित भएकी थिइन्। अझ नेताका छोरीलाई टिकट दिएको भन्दै आलोचना भइरहेको छ। गण्डकी प्रदेश, किरण बाबु श्रेष्ठ, नेपाली कंग्रेस। कंग्रेसका किरण बाबु श्रेष्ठ 2070 सालको दोस्रो संविधान सभा निर्वाचनमा तत्कालीन माओवादी नेता डाक्टर बाबुराम भट्टराईसँग पराजित व्यक्ति हुन् भने पदमबहादुर परियारलाई दलितबाट अवसर दिनुमा प्रशंसा योग्य नै मान्नुपर्छ। मनरूपा शर्मा, माओवादी केन्द्र। शान्ति प्रक्रियामा आएपछि 2064 सालको पहिलो संविधान सभा निर्वाचनमा पर्वत 1बाट पराजित मनरूपा 2070को दोस्रो संविधान सभामा समानुपातिकको टिकट पाएर पनि चान्स पाइनन्। 2074मा प्रदेश सांसदको समानुपातिकमा उम्मेद्वार बनाइए पनि जितको अवसर मिलेन। तर 2079को चुनावमा पनि संघीय संसदकै बन्द सूचीमा परे पनि संसद छिर्न पाइनन्। उनलाई अवसर दिने अस्त्र बन्यो राष्ट्रिय सभा। लुम्बिनी प्रदेश, विष्णु कुमारी सापकोटा, नेपाली कंग्रेस। लामो समय कंग्रेसको राजनीतिमा सक्रिय सापकोटा 2074को स्थानीय तह निर्वाचनमा गुल्मीको मुसिकोट नगरपालिकाको उपमेयरमा पराजित व्यक्ति हुन्। झक्को प्रसाद सुवेदी, माओवादी केन्द्र। 2064को पहिलो संविधान सभा निर्वाचनमा तत्कालीन एमाले महासचिव माधव नेपाललाई पराजित गरी चर्चामा आएका झक्को सुवेदीले त्यसपछि भने टिकट पाएर पनि संसद छिर्न सकेका थिएनन्। उनका लागि राष्ट्रिय सभा अवसर बनेको छ। बागमती प्रदेश, विष्णुदेवी पुडासैनी, नेपाली कंग्रेस। बागमती प्रदेशमा महिला कोटामा उम्मेद्वार बनेकी पुडासैनी महिला संघ काठमाडौँकी अध्यक्ष समेत हुन् भने जितजङ बस्नेत कंग्रेसबाट पटक पटक लाभ लिएका व्यक्ति हुन्। त्यस्तै माओवादीले श्रीकृष्ण अधिकारी र नेकपा यसले घनश्याम रिजाल विश्वकर्मालाई राष्ट्रिय सभामा थन्को लगाउँदैछ। कर्णाली प्रदेश, कृष्णबहादुर रोकाय, नेपाली कंग्रेस। कंग्रेसका कृष्णबहादुर रोकाए 2070 सालको संविधान सभा निर्वाचन र 2074को प्रदेशसभा निर्वाचनमा पनि पराजित भएका थिए। सावित्री मल्ल, एकीकृत समाजवादी। गत वर्षको स्थानीय निर्वाचनमा उपमेयरमा पराजित सावित्री मल्ललाई पनि राष्ट्रिय सभा अवसर बनेको छ भने माओवादीले विष्णु विकलाई अवसर दिएको छ। सुदूरपश्चिम प्रदेश, रेणु चन्द, माओवादी केन्द्र। माओवादीबाट पटक पटक लाभको पदमा पुगेकी रेणु चन्दलाई फेरि पनि राष्ट्रिय सभामा अवसर दिइएको छ भने कंग्रेस सभापति शेरबहादुर देउवाका विश्वासपात्र बलदेव बोहराले चान्स पाएका छन्। देउवा पत्नी आर्जु निकटका नारायण दत्त भट्ट पनि राष्ट्रिय सभा छिर्ने तयारीमा छन्। गत वर्षकै प्रतिनिधि सभा निर्वाचनमा प्युठानबाट पराजित दुर्गा पौडेललाई सत्ता गठबन्धनले राष्ट्रपतिको कोटामा पारेर भागभण्डा मिलाएका छन्, जसले गर्दा बौद्धिक वर्गले प्रतिनिधित्व गर्ने राष्ट्रिय सभाकै गरिमामा आँच पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख पद लिएपछि राप्रपाभित्रको आन्तरिक राजनीतिमा तरङ्ग पैदा भएको छ। संहिताको विरोधमा उत्रिएको राप्रपाभित्र यो विषयको मतभेद तीव्र बने पनि प्रदेशमा सभामुख लिने विषय भने बागमतीबाट सुरु भइसकेको थियो। यस्तोमा राप्रपाभित्र कोशीमा सर्वसम्मतले पाएको सभामुख पदमा किन किचोलो देखियो भन्ने प्रश्न उठेको छ। एक रिपोर्ट।
कोशी प्रदेश नामाकरणको विवादमा मात्रै छैन, जटिल संसदीय अङ्कगणितका कारण समस्यामा समेत छ। यही संकटमा फसेको कोशीमा सभामुख पद फालाफाल जस्तो बन्न पुगेपछि सभामुख पदका लागि प्रमुख प्रतिपक्ष एमाले राप्रपाको पोल्टामा पद जाने देखियो। यस्तोमा एमाले रणनीतिक मुभ चाल्दै राप्रपालाई सभामुखमा समर्थन गर्ने निर्णय गरेपछि राप्रपाका अमरबहादुर विष्ट सभामुख चयन भइसकेका छन्। सभामुखमा चयन भएपछि उनले सबैलाई मिलाएर संविधानको मर्म अनुसार नै काम गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्।
सभामुखले त चुनाव लडाएर सभामुखले त मुख्यमन्त्री हुँदा कारवाही गर्ने भन्ने त त्यो हुँदै सक्दैन। कोही कसैले भन्नुभयो होला, छैन, पार्टीको त्यस्तो निर्णय छैन।
पार्टीको विपरीत।
नवनिर्वाचित सभामुखले संविधान कार्यान्वयनको मार्गचित्रबारे प्रतिबद्धता व्यक्त गर्दै गर्दा काठमाडौँमा भने विष्टसहित उनलाई समर्थन गर्ने राप्रपा कोशी संसदीय दलका नेता भक्ति सिटौला र प्रस्तावक बस्ने सांसद प्रेमराज थामसुहाङमाथि कारवाहीको विषय उठेको छ। राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनी नेतृत्वको बैठकले सभामुखलाई फिर्ता बोलाउने विषयमै निर्देशनको तयारी गरे पनि कोशीमा विष्टलाई सभामुख चयन गराउन सहयोग गरेका दलहरूले भने कोशीको राजनीति नयाँ सिराबाट अघि बढ्ने विश्वास व्यक्त गरिरहेका छन्।
संसदले बनाएको संसदभित्रकै मान्छे बन्नुभएको छ, त्यसकारणले यो गठबन्धन या अर्को भन्ने कुरा यसमा आउँदैन। संसदभित्रकै मानिस सभामुख हुनुभएको छ, सांसद।
गठबन्धन दलभन्दा बाहिरबाट सभामुखको उम्मेदवारी परेमा त्यस्तो उम्मेदवारलाई हाम्रो तर्फबाट समर्थन गर्ने निर्णय गर्यो।
केन्द्रीय सदस्य अमरबहादुर विष्टलाई चाहिँ हाम्रो आज बिहान बसेको संसदीय दलको बैठकले निर्णय गरेर उहाँलाई चाहिँ हामीले सभामुखमा प्रस्तावित गऱ्यौँ। सबै सभासदज्यूहरूले उहाँको प्रस्तावलाई अत्यन्तै सहृदयताका साथ स्वीकार गर्नुभयो। त्योप्रति म सबैभन्दा पहिले त सबैलाई हार्दिक बधाई दिन्छु, सबै सभासदलाई।
प्रदेश सरकारलाई र प्रदेश सभा सचिवालयलाई नै स्थिरताको लागि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई र संस्थागत गर्नको लागि यो व्यवस्थाको चाहिँ एउटा चाहिँ यसलाई चाहिँ बनाउनको लागि यो सबै पक्षको मिलेर यसलाई सर्वसहमति रूपले बनाएर मात्रै तपाईँको चाहिँ संसद सचिवालय बलियो हुन्छ, संसद सचिव हुन्छ र सरकार स्थिर हुन्छ भन्ने हिसाबले हामीले समर्थन गरेका।
कोशीमा देखिएको जटिल राजनीतिक विषय अब समाधानतर्फ गएको धेरैले टिप्पणी गरेका छन्। संघीयताको विरोधमा उत्रिएको राप्रपा र त्यसका नेताले नै संविधान कार्यान्वयनमा देखाएको प्रतिबद्धताले पनि विशेष अर्थ राख्ने बताइन्छ। राप्रपा संघीयता र गणतन्त्र विरोधी राजनीतिक शक्ति हो। राप्रपाले संघीयताको विरोध गरे पनि बागमती प्रदेशमा तत्कालीन समयमा सत्ता गठबन्धनसँग मिलेर सभामुख लिएपछि कोशीमा किन सभामुख नलिने भन्ने विषयमा राप्रपाका सांसदहरू पुगेका थिए। राप्रपा कोशी संसदीय दलका नेता भक्ति सिटौलाले त सभामुख नलिने भए प्रदेश सभाबाट राजीनामा नै दिए पनि हुने बताए। त्यसपछि पनि राप्रपाको एक पक्षले कोशीको सभामुख पदलाई राष्ट्रिय सभा सदस्यसँग मिलान गर्न खोजेपछि यसको विवाद थप तलसम्म पुगेको देखिन्छ। संघीयताको विरोध गर्दै आएको राप्रपा र कोशीमा पार्टी केन्द्रको निर्णय उल्लङ्घनमा तल्लीन प्रदेशसभा सदस्यहरूबीच केही समय तनाव हुने देखिन्छ। तर यो विषयमा राप्रपाले कस्तो निर्णय गर्छ भन्नेमा निर्भर हुनेछ। विषय जे भए पनि कोशीका सभामुखले संविधानको मर्म र स्पिरिट अनुसार काम गर्छु भनेपछि राप्रपाले अब संघीयताको विरोध गर्ने ठाउँ बाँकी रह्यो र भन्ने खालका प्रश्नहरू भने सतहमा देखिएका छन्। न्यूज 24 टेलिभिजनका लागि मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यको सहयोगमा ब्युरो रिपोर्ट।
कोशी प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सभामुख लिएपछि पार्टीभित्र यति बेला खैलाबैला मचिएको छ। राप्रपामा संघीयता खारेजीको मुद्दा जोडतोडले उठे पनि सत्ताको स्वाद चाख्ने मामलामा भने लचकता अपनाउने गरिन्छ। तर पछिल्लो समय केन्द्रको निर्णय विपरीत कोशीमा किन राप्रपाले सभामुख लिने आँट गर्यो त? राप्रपाले सभामुख लिने विषयमा गरेको बार्गेनिङमा कस्तो रङ मिसिएको थियो? यस्तै विषयमा कुराकानी गर्नको लागि यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ राप्रपाका महामन्त्री धवल शमशेर जबरा। धवलजी, न्युज 8मा स्वागत छ यहाँलाई।
सबैलाई मेरो नमस्कार अभिवादन।
नमस्कार धवलजी। यति बेला अब यो कोशी प्रदेशको जुन कुरालाई लिएर यति बेला खैलाबैला मचिएको छ पार्टीभित्र, पार्टी केन्द्रले मानेकै थिएन, त्यहाँको चाहिँ आन्तरिक विवादको कारणले गर्दाखेरि अवस्था आयो, संघीयताको विरोध गर्ने तपाईँहरू पार्टीलाई सत्ताको स्वाद चाहिँ चाहिँदो रहेछ भन्ने किसिमका चाहिँ आवाजहरू पनि उठेका छन्। अब पनि राप्रपालाई चाहिँ संघीयताको विरोध गर्ने अधिकार छ र भन्ने कुरा
अब यो जे भएको छ एकदमै गलत भएको छ। आजको 7-8 दिन पहिले हामी पदाधिकारीको बैठक अध्यक्षजीको अध्यक्षतामा बसेर प्रष्टै रूपले सबैको विचार कोशी प्रदेशमा जान हुँदैन, सभामुख खान हुँदैन।
हो।
सभामुख भनेको प्रदेश र संविधानलाई रक्षा गर्ने ठाउँ हो, कुनै हालतले हामीले त्यो जान हुँदैन भनेर सबैको सहमति भएको थियो। त्यो सहमतिको विपरीत अहिले कोशी प्रदेशको सभामुख चाहिँ नि एकजना हाम्रो सांसदजी जानुभयो, उहाँलाई निर्देशन समितिको पनि निर्णय भइसक्यो र पार्टीले फिर्ता बोलाउँछ। फिर्ता आउनु भएन भने पार्टीले गर्नुपर्ने कारबाही गर्छ। अब योभन्दा बढी मैले के भनौँ?
यो अवस्था कस्तो, किन यस्तो अवस्था यस्तो परिस्थिति चाहिँ निम्ति हो त भन्ने कुरा? किनभने यतातिर बागमतीको हकमा कुरा गर्ने हो भनेदेखि त यो नजिर त विगतमा नै स्थापित भइसकेको हो नि त। बागमतीको लागि चाहिँ अगाडि
होइन, बागमतीमा पनि हामीले फिर्ता बोलाउन सक्ने सम्भावनाहरू छ, तर बागमतीमा हामी सरकारमा गएको बेलामा बागमतीमा प्रदेश प्रमुख भएको त्यो विषयमा पनि कसैको चित्त बुझेको छैन। तर कोशीको त अहिले आन्दोलनको घोषणा भइसकेपछि हामी प्रदेशको खारेजी, गणतन्त्रको खारेजी र यो सङ्घीयताको खारेजी को मुद्दा लिएर हामी अगाडि बढिसकेपछि कुनै हालतमा पनि यो कोशीको सभामुखमा राप्रपाको सांसद जानु हुँदैन भन्ने निर्णय हाम्रो सबैको सोच हो। त्यो सोचको विपरीत भएको छ त्यो कामलाई सच्याउन निर्देशन समितिले पार्टीलाई निर्देशन दिइसकेको छ।
अब के हुन्छ, कहिलेबाट यो कारबाहीको डन्डा चाहिँ कहिलेबाट चल्छ?
अब यो कारबाहीको डन्डा तुरुन्तै लागू हुन्छ, किनकि निर्देशन समितिले निर्देशन गरेर दिइसक्यो।
उहाँहरूलाई पत्राचार गरिसकेको अवस्था हो कि?
सबै कार्यकर्ता, जनता, राजावादी, राष्ट्रवादी, सङ्घीयता विरोधी सबै यो कोशी प्रदेशमा सभामुख गएको विरोधमा छौँ।
यो अलिकति अमिलो कुरा जस्तो देखियो कि यतातिर कोशीको हकमा चाहिँ कारबाहीको डन्डा चलाउने भनेर भनिरहनु भएको छ, अब उतातिर बागमतीको कुरा गर्ने हो भनेदेखि चाहिँ त्यही छ।
मैले
यो खालि हजुर
यहाँलाई भनिसकेँ नि, बागमतीको निर्णय हामी प्रदेशमा के प्रदेश र सङ्घमा सरकारमा गएको बेलामा भएको हो। यसको विषयमा पनि छलफल उठ्ला र उठि पनि रहेको छ। बागमतीमा पनि अब उचित हुँदैन भनेर आन्दोलन हामीले घोषणा गरिसकेपछि हामी फिर्ता हुन माग्नुपर्छ भन्ने त्यहाँ पनि आवाज आइरहेछ। कोशीमा त यो गएको एकदमै गलत टाइमिङमा गलत चिज भएको छ।
यो के कारणले गर्दाखेरि चाहिँ यो अवस्था सृजना भयो? किन चाहिँ पार्टीले भनेको निर्देशन मानेनन् त कोशी प्रदेशका सांसदहरूले?
अब त्यो त उहाँ नै जान्नुभयो, हामीले स्पष्टीकरण माग्छौँ र उहाँले जवाब दिनुहोला। तर हाम्रो विचार जनताको, हाम्रो र यो विचार बोक्ने सबैको एकमत छ, सभामुख चाहिँ नि हामी लिनु हुँदैन भनेर।
भनेपछि अब तपाईँहरू चाहिँ कारबाहीको प्रक्रियालाई अगाडि बढाइसक्नु भएको अवस्था रहेको छ।
पहिले उहाँलाई हामी फिर्ता हुने भन्छौँ, फिर्ता हुनु भएन, मान्नु भएन भने अब पार्टीले गर्नुपर्ने कारबाही गर्छ।
अलिकति राजनीतिक रूपमा पनि तपाईँहरूले चाहिँ इमान्दारिता देखाउनु भएन कि यता केन्द्रले भन्ने किसिमका कुराहरू पनि सुनिन्छन् है।
अब केन्द्रले योभन्दा बढी के गर्ने? सबै 95% पदाधिकारीहरूले जानुहुन्न भन्दा भन्दै एउटा प्रदेश नमानेर जान्छ भने अब त्यसको त अब त्यसको सजा त उनले आफै भोग्नुपर्छ।
अब यसमा चाहिँ 6 जना सांसदले सहमति जनाइसकेपछि के सबैलाई नै कारबाही हुने हो कि के हो?
अब त्यो त पार्टीले पहिले उहाँहरूलाई फिर्ता लिने निर्देशन दिन्छ, त्यहाँपछि हेरौँ न के हुन्छ।
अब यो धवल सर, हजुर हजुर,
यो गलत कदमलाई पार्टीले कुनै हालतले पनि टेवा दिन सक्दैन।
अन्त्यमा नि धवल सर, यति बेला चाहिँ यो सङ्घीयता बिनाको राजतन्त्र अनि त्यस्तै गरी चाहिँ राजतन्त्र सहितको हिन्दू राष्ट्र भए मात्रै देशले चाहिँ उन्मुक्ति पाउँछ भनेर तपाईँहरूको मुद्दालाई जनताले पनि यति बेला चाहिँ धेरै हदसम्म हेर्ने हो भने स्वीकृत गरेको अवस्था चाहिँ रहेको छ। यद्यपि तपाईँहरू आन्दोलनको दौरानमा चाहिँ अगाडि बढिसक्नु भएको छ। अबको एउटा राप्रपालाई प्रश्न चाहिँ के पनि लाग्छ भने आजको युग र जनताको माग अनुसारका राजनीतिक मुद्दा चाहिँ अलिकति राप्रपाले बोक्न नसकेको हो कि भन्ने किसिमका कुराहरू पनि तपाईँलाई लाग्छ है?
होइन हजुर, यो गलत हो। यो विश्वमा 20वटा विकसित देशमा 11वटा देशमा राजतन्त्र छ कुनै न कुनै प्रकारको, र हिन्दू अधिराज्यको माग हामीले गरिरहेको छौँ। यो हाम्रो सनातन धर्म सापेक्ष 90% ओमकार परिवार बस्ने राज्यमा एकमात्र विश्वको 1 अरब 50 करोड हिन्दूहरूको एक मात्र हिन्दू राष्ट्रलाई फिर्ता गर्ने हामी लागि पर्छौँ। र यो सङ्घीयता, यो गणतन्त्र हाम्रो माटोलाई पनि सुहाएन, देश पनि डुब्दै गएको छ। हामी यो सबै परिवर्तन गर्नको लागि आन्दोलन गर्न अग्रसर भएर अगाडि सरेको छौँ।
धवल सर, यति बेला जाँदा जाँदै एउटा अर्को एउटा प्रश्न, यो जुन कोशी प्रदेशलाई लिएर अलिकति खेलो फड्को पार्टी विभाजन गर्न सक्ने सम्मको चाहिँ अवस्था चाहिँ सृजना भएको भन्ने किसिमका आकलनहरू पनि छन्, यसलाई मान्ने कि नमान्ने?
होइन, त्यस्तो केही पनि होइन। अब उहाँहरूले नबुझेर त्यस्तो कदम उठाउनु भयो होला। पार्टीभित्र छलफल भएर यो कदमलाई फिर्ता गराउने क्रममा हामी लाग्छौँ र जहाँसम्म मलाई लाग्छ यो कदम फिर्ता पनि हुन्छ।
हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि।
ल, सबैलाई अभिवादन, नमस्कार, धन्यवाद।
हस् दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राप्रपाका महामन्त्री धवल शमशेर जबरा हामीसँग प्रत्यक्ष सम्पर्कमा।
अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकारको कामलाई तीव्रता दिने र सुशासन कायम गर्ने भन्दै मन्त्रालयगत रूपमा छलफलमा जुटेका छन्। विभिन्न मन्त्रालयसँग सुधारका योजना माग्न थालेका प्रचण्डले सतहमा आएका विषयमाथि अंकुश लगाउनेदेखि निर्देशन दिने गरिरहँदा उनी अलमलमा समेत देखिन्छन्। के प्रधानमन्त्रीको यस्तो अलमलले सरकारको बाटोमा प्रश्न गर्न सक्दैन? एक रिपोर्ट। सरकारको नेतृत्व लिएको वर्ष दिन बिते पनि नागरिक निराशा चिर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड असफल देखिएका छन्। उनका काम कारबाहीको अहिले सर्वत्र आलोचना पनि भइरहेको छ। यो तथ्यलाई उनले आफै सार्वजनिक रूपमै स्वीकार पनि गरेका छन्। तर उनले चलाखीपूर्वक यस्ता आलोचनाहरूलाई व्यवस्था विरोधी गतिविधि भन्दै आफूलाई जोगाउने प्रयास पनि गरिरहेका छन्। सरकारले काम गर्न सकेन भन्ने भाष्य करिब करिब स्थापित नै भइसकेको छ। मुलुकको आर्थिक सामाजिक अवस्थाबारे समेत प्रश्न उठिरहेको छ। तर प्रचण्ड भने एक खाले क्रान्ति नै गर्ने गरी बजेट निर्माणदेखि विभिन्न काममा लागेको दावी गरिरहेका छन्।
गाउँमा दुःख गर्ने, तल दुःख गर्ने र त्याग गर्ने मध्ये छानेर दिइएको छ र यी छनौटहरू पनि वर्गतिर फर्किने बल भएको छ भन्ने याद गर्नुहोला। वर्गतिर मेरो ध्यान अहिले सबभन्दा बढी नीति कार्यक्रम र बजेटलाई वैज्ञानिक बनाउने, वस्तुवादी बनाउने, जनपक्षीय बनाउने, परिणाममुखी बनाउनेमा बढी केन्द्रित छ भन्ने तपाईहरुले बुझिदिनु होला, किनभने यसले एउटा सानसानो रिभोल्युसन ल्याउँछ भन्ने मेरो विश्वास छ।
प्रधानमन्त्री प्रचण्डले जे जस्ता दावी र उपलब्धिको श्रेय लिने प्रयास गरे पनि उनी आफै भने अलमलमा देखिन्छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा चलेको छलफलको क्रममा प्रधानमन्त्री प्रचण्डले दिएको निर्देशनले पनि उनी केही अलमलमा छन् भन्ने प्रश्न हुन्छ। छलफलको क्रममा प्रचण्डले मन्त्रालयका पदाधिकारीलाई विदेश जाने युवालाई सस्तोमा ऋण दिने व्यवस्था गर्ने विषयमा निर्देशन नै दिए। प्रचण्डले विदेश जाने युवाहरूलाई सरकारले ऋण दिने र त्यसबाट ब्याज खाने योजना सार्वजनिक गरेका छन्। हुन त उनले मिटर ब्याजदेखि आर्थिक अनियमितताका विषय जोडेर यसलाई केही सफा राख्ने कोसिस गरेका छन्, तर स्वदेशमै काम गर्नेलाई ऋण प्रवाह गरौं भन्नुको साटो विदेश जानेलाई ऋण दिउँ भन्नु कति जायज, यो गम्भीर विषय हो। यसै वर्ष मात्रै लाखौं नेपालीले देश छोडे भन्ने आँकडा सार्वजनिक भइरहँदा देशकै कार्यकारी प्रमुखले नेपालमा भविष्य छैन, त्यसैले विदेश जाने भए सरकारले ऋण दिन्छ भन्ने गलत भाष्य स्थापित हुने गरी बोल्नु पक्कै पनि जायज होइन।
अहिले एक थरीले व्यवस्थाप्रति वितृष्णा जगाउन गलत र भ्रामक प्रचारको सहारा लिएका छन्। अहिले भन्दा हिजो एकात्मक शासन राम्रो थियो भन्ने तिनको भाष्य बिल्कुल गलत छ। सङ्घीयताले जनप्रतिनिधि बढे, खर्च बढ्यो भन्ने भाष्य बनाउन खोजिएको छ।
प्रचण्डले नेपालमै अवसर छ भन्नेदेखि 70-80 हजार तलब बुझ्ने मान्छे पनि विदेश जाने गरेको भन्दै केही समय अघि आक्रोश पोखेका थिए। तर त्यसको केही समयमै फेरि विदेश जाने युवालाई ऋण दिने योजना बनाउन निर्देशन दिएपछि उनी अझै अलमलमा रहेको बुझ्न सकिन्छ। के प्रधानमन्त्री प्रचण्डले युवालाई विदेशमा बेच्ने योजना बनाएकै हुन्? देश रित्तिँदै गएको परिप्रेक्ष्यमा कसरी युवालाई यहीँ रोक्न सकिन्छ भन्ने योजना बनाउनुको साटो सरकार किन युवा बेच्न खोज्दैछ? गम्भीरतापूर्वक सोच्नुपर्ने बेला भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
हामी निरन्तर न्युजमा छौँ। कुनै बेला लिटिल बुद्धका नामले चर्चित बनेका तपस्वी रामबहादुर बम्जनलाई प्रहरीले पक्राउ गरेको छ। बम्जनलाई काठमाडौँबाट पक्राउ गरिएको हो। बाराको हलखोरिया जंगलमा तपस्या गरेर चर्चा कमाएका बम्जनलाई केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले पक्राउ गरेको प्रहरी अनुसन्धान ब्युरोका प्रवक्ता नवराज अधिकारीले जानकारी दिए। बम्जनलाई पक्राउ गरिएको बारेमा बुधबार पत्रकार सम्मेलन गरी विस्तृत रूपमा जानकारी दिने पनि अधिकारीले बताएका छन्। बम्जनको आश्रमबाट आनीसहित चारजना सम्पर्कविहीन भएको उजुरी परेपछि प्रहरीले लामो समयदेखि खोजी कार्य तीव्र बनाएको थियो। प्रहरीले यसअघि बम्जनको सिन्धुपाल्चोक इन्द्रावती गाउँपालिका स्थित बाडेगाउँ र सिन्धुलीको आश्रममा पनि छापा मारेको थियो। विश्वमा पहिलो पटक सन् 2019मा देखिएको कोभिड-19 संक्रमणले अहिले पनि सारा विश्वलाई आक्रान्त बनाएको छ। साथै कोरोना भाइरसका नयाँ नयाँ प्रजातिले संक्रमणलाई थप फैलन तथा टिकाइराख्न मद्दत गरेको देखिन्छ। साथै हाल छिमेकी मुलुकसहित नेपालमा पनि देखिएको ओमिक्रोनको सबभेरिएन्ट JN.1ले संक्रमण फैलने त्रास थप बढाएको छ। हेरौँ टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतले तयार पारेको यो सामग्री।
कोरोना संक्रमण पहिलो पटक फैलिँदा विश्वभरि नै तरङ्ग मचिएको थियो। कोरोनाका विभिन्न भेरिएन्ट देखिने क्रम जारी रहे पनि त्रासदी भने क्रमशः कम हुँदै गयो, तर यसले बेला बेलामा विश्वलाई चाहिँ झस्काइरहेको छ। अहिले पुनः उत्तरी र दक्षिण छिमेकी मुलुक चीन तथा भारतमा फैलिएको कोरोनाको नयाँ भेरिएन्टको असर नेपालमा देखिन थालिएको छ। सुरुमा जस्तो त्रासदी भने आम नागरिकमा छैन, तर अहिले ओमिक्रोनको नयाँ सब भेरिएन्ट भेटिएपछि कोभिड नियन्त्रणका लागि सुरुवाती बेलामा जस्तै सरकार चनाखो देखिएको छ।
हाम्रो आपूर्ति व्यवस्थालाई पनि हामीले अब रिएजेन्टहरू, टेस्ट किटहरू अलिकति किन्नु पर्यो, ल्याउनु पर्यो, आपूर्ति गर्नु पर्यो भन्ने पार्टमा काम गरिरहेछौँ भने अरू अब पब्लिकमा जुन यो रिस्क कम्युनिकेसनको पार्टहरूमा, पब्लिकलाई एवेर गर्ने पार्टहरूमा आज हामी हजुरहरूको आएको पनि एउटा त्यो पनि एउटा हाम्रो पर्पज हो कि आम सर्वसाधारणमा यो सबै सूचनाहरू चाहिँ राम्ररी पुगोस्, अन्यलता नरहोस्, मान्छेले आफ्नो लेभलमा किन इन्डिभिजुअल लेभलदेखि लिएर कम्युनिटी लेभलदेखि लिएर राष्ट्रको लेभलसम्ममा हामीले गर्नुपर्ने दायित्वहरू छन् हाम्रो आफ्ना पनि। सो यही पार्टहरूमा अहिले काम भइरहेछ।
ओमिक्रोनको नयाँ सब भेरिएन्टको जोखिम बढेसँगै नेपाल भारत सीमा क्षेत्र वीरगञ्ज भन्सार क्षेत्रमा कोरोना परीक्षणलाई तीव्रता दिएको छ। विगतको कोरोना महामारीको अवस्थालाई मध्यनजर गर्दै सीमा क्षेत्रमा चेक जाँच कार्य नियमित बनाइएको छ। अहिले वीरगञ्ज भन्सार नाकामा दैनिक 200 देखि 300 जनाको हाराहारीमा परीक्षण भइरहेको छ। वीरगञ्जमा मात्र होइन, पश्चिम नेपालको कञ्चनपुरमा हेल्थ डेस्कमा पनि अहिले दैनिक 200 जनाको हाराहारीमा स्वास्थ्य परीक्षण भइरहेको छ। तर अहिलेसम्म कञ्चनपुर हेल्थ डेस्कमा नयाँ भेरिएन्टको बिरामी भने भेट्टाइएको छैन। विभिन्न सीमा नाकामा हेल्थ डेस्क स्थापना गरी कोरोना परीक्षण कार्य बढाएको सरकारले दावी गरे पनि रूपन्देही, नेपालगञ्ज लगायत अधिकांश क्षेत्रका सीमा नाकामा खुले आम आवत जावत भइरहेका छन्। यसले गर्दा भारतबाट नेपाल फर्कने नागरिकबाट संक्रमण फैलिन सक्ने जोखिमलाई बढाएको छ। ओमिक्रोनका अन्य सब भेरिएन्ट तथा हाल देखिएको नयाँ सब भेरिएन्ट कम घातक भए पनि दीर्घरोगी र ज्येष्ठ नागरिकलाई धेरै असर पार्न सक्ने विज्ञ चिकित्सकहरूको भनाइ छ।
लक्षणहरू हेर्दाखेरि चाहिँ लगभग लगभग माउ ओमिक्रोन, सुरुको जुन ओमिक्रोन थियो भेरिएन्ट होइन, त्योसँग नै मिल्दोजुल्दो देखिएको छ। त्यो भनेको अब टाउको दुख्ने, जिउ दुख्ने, नाकबाट पानी बग्नु, घाँटी दुख्नु, यस्तै कुराहरू चाहिँ बढी छ। त्यो मानेमा चाहिँ सम्भवतः यो रुगाखोकी जस्तो देखिन्छ र यसलाई विश्व स्वास्थ्य सङ्गठनले पनि कम घातकको क्याटेगोरीमा राखेको अवस्था छ। र हुन त अब भारतमा केही व्यक्तिको मृत्यु भयो भन्ने कुराहरू त आएको छ जानकारीमा, तर कस्ता खालका व्यक्तिको मृत्यु भयो भन्ने कुरा त्यति स्पष्ट छैन। यो मानेमा चाहिँ मैले चाहिँ के भन्न रुचाएँ भन्दाखेरि हाम्रो समुदायमा विभिन्न प्रकारका मानिसहरू छन्, समूहका मानिसहरू छन्, जसमध्येमा कोही दीर्घरोगी होला, कोही रोग प्रतिरोधक क्षमता कमजोर भएकाहरू होला, ज्येष्ठ नागरिकहरू होला। उहाँहरूलाई चाहिँ अलिक समस्या पर्न सक्ने सम्भावना मैले यहाँ सङ्केत गरेँ।
कोरोना संक्रमण फैलिन नदिन तथा नियन्त्रणका लागि कोरोना विरुद्धको खोप महत्त्वपूर्ण मानिएको छ। हाल नेपालमा 92% बुस्टर मात्रा सहित खोप लगाएको सरकारी तथ्याङ्क छ। महामारीको समयमा घन्टौं लाइनमा बसेर पनि कोरोना विरुद्धको खोप नपाएर फर्किनु पर्ने अवस्था थियो। नेपाल सरकारले पनि कोरोना विरुद्धको खोप ल्याउन विदेशी दातृ निकायहरूसँग हार गुहार गर्नु परेको थियो। तर यसरी ल्याइएको लाखौं डोज खोप म्याद गुज्रेर फाल्नु पर्यो। 2078 चैतमा चीन सरकारले उपलब्ध गराएको 40 लाख डोज म्याद गुज्रेर खेर गएको अवस्था छ। कोरोना महामारीले स्वास्थ्य क्षेत्रमा ठूलो क्षति त पुगाएको छ नै, यसले नेपालसहित विश्वभरको अर्थतन्त्रमा समेत धक्का लाग्न पुग्यो। सन् 2020मा कोरोनाले पारेको प्रभावकै कारण सन् 2021मा विश्व आर्थिक वृद्धिमा 5.2% कमी आएको थियो। अहिले देखिएको सब भेरिएन्टका लागि पनि मान्यता प्राप्त पुरानै खोपहरू प्रभावकारी हुने विश्व स्वास्थ्य संगठनले बताएको छ। यद्यपि यो उपप्रजातिको जोखिम कम भएको तर थप अध्ययन आवश्यक रहेको समेत WHO को भनाइ छ। चीन तथा भारतमा अहिले कोरोना संक्रमण फैलिँदो क्रममा देखिएकाले नेपालमा पनि जोखिम उत्तिकै छ। त्यसैले संक्रमण रोकथाम तथा औषधि उपचारका लागि सरकारी कदम महत्त्वपूर्ण छ नै। साथै आम नागरिकले पनि संक्रमणबाट बच्न स्वास्थ्य मापदण्ड पालना गर्न जरुरी छ। आम नागरिकबाट पनि रोगबारे हेलचेक्राइ नगरियोस्।
बर्दियाको सदरमुकाम गुलरिया नगरपालिका र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुल भाँसिएको 7 वर्षसम्म पनि पुनर्निर्माण नभएपछि स्थानीय प्रदर्शनमा उत्रिएका छन्। सदरमुकामसँग जोड्ने जब्दी पुलमा 2074 सालमा बबई नदीमा आएको बाढीले पुलको 4वटा पिलर भाँसिएको थियो भने 2079 सालमा आएको बाढीले पुलको 2वटा स्ल्याब बगाएको थियो। पटक पटक पुल निर्माण गर्न माग गरे पनि सुनवाई नभएको भन्दै स्थानीय आक्रोशित बनेका छन्। एक रिपोर्ट।
बर्दियाको सदरमुकाम गुलरिया र बारबर्दिया जोड्ने जब्दे पुल भत्किएको 7 वर्ष पुग्न लाग्यो।
2074 साउन 28 गते बबई नदीमा आएको बाढीका कारण गुलरिया र बारबर्दिया नगरपालिका जोड्ने जब्दी पुल क्षतिग्रस्त बनेको हो। गत वर्ष वैशाख महिनामा यस क्षेत्रका संघीय सांसद सञ्जय कुमार गौतमले पुल बनाउन माग राख्दै थालेको अनसन तोड्दै एक महिनाभित्र पुल पुनर्निर्माणको ठेक्का आह्वान गर्ने प्रतिबद्धता जनाएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले समेत अहिलेसम्म पनि आफ्नो बाचा पूरा गर्न सकेका छैनन्। त्यसैले अहिले बर्दियावासी पुनः दबावमूलक आन्दोलनमा उत्रिएका हुन्।
अब हामीहरू भोटै दिँदैनौँ, सबैजनालाई भनिदिन्छ भोटै नदिने। अरू सरकार नचलोस् नचलोस् नचलोस्, हामीलाई मतलब छैन। पुल बनाउनै पर्छ, अहिले पुल बनाउनै पर्छ, जसरी पनि बनाउनै पर्छ।
प्रदर्शनमा उत्रिएका स्थानीयले सरकारले पुल निर्माणमा उदासीनता देखाएको आरोप लगाएका छन्। सांसद गौतम अनसन बस्दा भौतिक पूर्वाधार तथा यातायात मन्त्री ज्वालाले 10 दिनमा पुल पुनः निर्माणका लागि ठेक्का प्रक्रिया अघि बढाउने बताएका थिए। तर मन्त्री ज्वालाले आश्वासन दिएको 10 महिना पुगिसक्यो। यद्यपि अहिलेसम्म पुलको ठेक्का प्रक्रिया समेत सुरु हुन सकेको छैन। सरकारले जब्दी पुल बनाउन आनाकानी गरे 2084 को निर्वाचन बहिष्कार गर्ने स्थानीयले चेतावनी दिएका छन्।
त्यस्तो अवस्थाको मान्छेहरूले 12 नम्बर धान कसरी दिने, कसरी सदरमुकाम आउने, अनि दुखी पीडित सुत्केरी यिनीहरू आउनलाई पनि साह्रै कठिनाइ छ, किनभने एम्बुलेन्स छैन। अब सदरमुकाम नआएसम्म कुनै काम हुँदैन, यस्तो किसिमको विडम्बना छ।
पुल निर्माणको माग राख्दै अनसन बस्दा सांसद गौतमलाई मिडियाबाजीका लागि अनसन बसेको आरोप लागेको थियो। पुलका लागि 85 करोड रकम विनियोजन भइसकेको भन्दै सामाजिक सञ्जालमा भाइरल नै भयो। तर यो विनियोजन भएको भनिएको बजेट देखावटी मात्रै साबित भयो। पुल पुनर्निर्माणको अझै सुरसार भएको छैन। त्यसैले गुलरिया र बारबर्दियाका स्थानीयले दिनेश प्रसाद श्रेष्ठको नेतृत्वमा दबाव समूह नै गठन गरेर प्रदर्शन सुरु गरेका हुन्।
सडक विभाग अधिकारीहरूले अर्थ मन्त्रालयले पर्याप्त बजेट विनियोजन नगरेको र रकम निकासा नदिएको कारण रोकिएको भनाइराख्ने गरेका छन्। यथार्थ नेपाल सरकारलाई नै थाहा होला, हामीलाई उक्त पुल नबन्नाले शास्ति भइरहेको हुँदा उक्त पुलको निर्माण चाँडै हुने व्यवस्था गरियोस्।
2074 सालदेखि अहिलेसम्म पुल निर्माणका लागि आश्वासन दिएका एक दर्जन मन्त्री परिवर्तन भइसकेका छन् भने यसै अवधिमा 8 जना प्रमुख जिल्ला अधिकारीको समेत बर्दियाबाट सरुवा भइसकेको छ। पुलको पुनर्निर्माण नहुँदा केही मिनेटमै पुग्ने स्थानका लागि पनि स्थानीय घण्टौं लामो बाटो हिँड्न बाध्य छन्।
पटक पटक पुल निर्माण गर्दै आइरहेको जब्दी पुल पुनर्निर्माण हुन नसक्दा स्थानीयले शास्ति बेहोर्नु परेको छ। यदि पुल निर्माण नभए 2084 को निर्वाचनमा जनविद्रोह गर्ने सङ्केत समेत उनीहरूले दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि ज्योतिपन्थी, बर्दिया।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संघीयता र गणतन्त्रको कट्टर विरोधी राप्रपा संघीयता रक्षाको बाटो समाउँदै कोशीमा सभामुख लिएपछि राप्रपाको आन्तरिक विवाद उत्कर्षमा।
चुनाव लडाएर सभामुख हुँदा मुख्यमन्त्री हुँदा कारवाही गर्ने भन्ने त त्यो हुँदै सक्दैन। कोही कसैले भन्नुभयो होला, छैन पार्टीको त्यस्तो
राष्ट्रिय सभाका 19 सिटमा सत्ता गठबन्धनले क्लिन स्वीप गर्ने निश्चित। बौद्धिक व्यक्तित्वले प्रतिनिधित्व गर्ने राष्ट्रिय सभामा मुखियाचा सांसद बनाउन खोजेको भन्दै सर्वत्र आलोचना। रेकर्डको चक्करमा रहेका प्रधानमन्त्री आफै अलमलमा, युवालाई विदेश पठाउन ऋणको व्यवस्था, सरकारले काम गर्न सकेन भनेर भाष्य निर्माण गर्न खोजिएको गुनासो।
आफूलाई लिटिल बुद्ध बताउने रामबहादुर बम्जन काठमाडौँबाट पक्राउ। बम्जनले अनुयायीलाई हत्या, बलात्कार र बेपत्ता बनाएको आरोप। प्रहरीले बुधबार पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने। र कोरोनाको नयाँ भेरिएन्ट आक्रामक रूपमा फैलिँदै कोरोना रोक्न सरकारको तयारी तीव्र, लापरवाही गर्दै सर्वसाधारण सचेतता आवश्यक रहेको विज्ञको सुझाव।
आम सर्वसाधारणमा यो सबै सूचनाहरू चाहिँ राम्ररी पुगोस्, अन्यलता नरहोस्।
न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न को अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।